Hello everyone, welcome back. आज चाहिँ हाम्रो च्याप्टर 8, A1 सिरिजको च्याप्टर 8 कभर गर्छौँ। सो हाम्रो आजको टपिक छ Präsens Konjugation। So यसलाई भन्छ हामी प्रेजेन्ट कन्जुगेसनहरू। सो प्रेजेन्ट कन्जुगेसन भनेको चाहिँ के हो हेरौँ। सो इङ्ग्लिसमा भनेको जस्तै I go, ich, यसलाई चाहिँ हामी ich gehe, जर्मनमा चाहिँ gehen हुन्छ यसको, तर हामी यसलाई कन्जुगेट गर्छौँ। सो मैले भने जस्तै इङ्ग्लिसको यो भयो। अनि हामी यो कन्जुगेसनहरूको रुल्सहरू कुनमा कसरी हुन्छ, स्पेसल केसेसहरू, त्योहरू सबै कभर गर्छौँ आज। सो हामी फर्स्टमा एउटा भर्ब लिऊँ। सो हामी यसमा रेगुलर भर्बहरू लिन्छौँ। So gehen, to go. So हाम्रो रेगुलर भर्बमा चाहिँ यो भयो हाम्रो कन्जुगेसन टेबलहरू। अनि यसको चाहिँ एउटा रेगुलर भर्ब्सहरूको चाहिँ एउटा लाइक एन्डिङहरू कन्जुगेट हुनेहरू हो, त्यो वर्डहरूको पनि हामीसँग इक्जाम्पल्सहरू अथवा एउटा रुल जस्तै भनौँ सानो, त्यो पनि छ। सो फर्स्टमा चाहिँ स्टेम हो, त्यो चाहिँ पत्ता लगाउनुपर्छ हामीले। जस्तै गेनको स्टेम भयो GEH मात्र, अनि त्यसमा हामीले एडिसनल एन्डिङहरू थप्छौँ। हेर्नु होला यहाँ, इशको गेह, डुको गेट, यो गो, एलजिएसको गेट, he, she, it does होइन। अनि वियरको गेहेन, यसलाई चाहिँ हामी इन्फाइनाइट पनि भन्छौँ। अनि त्यसपछि इयरको गेट, अनि हाम्रो एन्डमा छ जिजी, यसमा पनि गेहेन नै हुन्छ। सो हाम्रो त्यो मैले भनेको एन्डिङको यो यहाँ छ हामीसँग E, ST, T, EN, T, EN। यो एकचोटि पज गरेर एकचोटि लेख्न ट्राई गर्नुहोस्। अनि योहरू हाम्रो एन्डिङहरू इच पर्सनको अनुसार हो, त्योहरू रेगुलर भर्बको लागि याद गर्नु है त। सो मैले भनेको जस्तो एउटा हाम्रो रुलको स्लाइड पनि छ हामीसँग। यो हुन्छ हाम्रो फर्स्टमा चाहिँ हामीले मैले भने स्टेम फिगर आउट गर्नुपर्छ। त्यसपछि हाम्रो एन्डिङ्सहरू, एड एन्डिङ्स हो, यो पर्टिकुलर एन्डिङ्सहरू चाहिँ मान्छे अनुसार, पर्सन अनुसार, जस्तै एस, मेसहरू अनुसार होइन, यो हामीले जोइन गर्नुपर्छ। सो हामी अब स्पेसल केसेसतिर लागौँ, कुनमा के हुन्छ है, त्यो पनि हामी कभर गर्छौँ। सो हाम्रो फर्स्टमा छ भर्ब्सहरूको stem ends with D, T अनि एन। सो यसमा चाहिँ हामीले पहिला हेरौँ, यसमा चाहिँ हामीले एडिसनल ई थप्नुपर्ने हुन्छ। सो एकचोटि सरर हेरौँ, Ich bade, du badest। यसमा हामीले एडिसनल ई थप्यौँ। अनि er, sie, es badet, wir baden, ihr badet, अनि sie, sie baden। यसमा चाहिँ हामीले कति ठाउँहरूमा एडिसनल ई थप्छौँ, किनभने यहाँ हेरौँ, किनभने एडिसनल ई बिना अनुसार त्यो चाहिँ हामीलाई रुल अनुसार प्रोनाउन्स गर्न गाह्रो हुन्छ भन्छन्, त्यही भएर चाहिँ हामीले एडिसनल ई थप्छौँ। सो हाम्रो अरू वर्डहरू पनि छ जसमा एडिसनल ई थप्नुपर्छ। जस्तै इक्जाम्पलमा यहाँ हेरौँ, reden, arbeiten, warten हो, यो पुरै स्लाइडहरू पनि यता रुलहरू पनि होइन, यहाँ किन ई थप्नुपर्छ यहाँ सबै एक्सप्लेन गरेको छ। एकचोटि पज गरेर आफै यो कन्जुगेट गर्दै एकचोटि पज गरेर हेर्नु होला। सो हाम्रो अर्को स्पेसल केसवाला भर्ब हेरौँ। सो यसमा चाहिँ हाम्रो भोवेल चेन्ज हुनेवाला रुल छ, जस्तै कि हाम्रो ए आ बिकम्स ए उमलाउट, आ उमलाउट हुन्छ यो चाहिँ। सो यसमा चाहिँ हामी फारेनको इक्जाम्पल दिन्छौँ। फारेन भन्नाले टु ड्राइभ। सो यसमा हामी कन्जुगेसन हेरौँ, Ich fahre, so du fährst, यसमा मैले भनेको अनुसार ए हुन्छ, आ उमलाउट। अनि er, sie, es fahrt, wir fahren, ihr fahrt, अनि sie, sie fahren। So यसमा चाहिँ हामीले यता रुल छ मैले लेखेको, यसमा चाहिँ हामीले ich, wir, ihr, sie, यसमा चाहिँ ए नै हुन्छ विदाउट उमलाउट। अनि Du, er, sie, es हो, यो कन्जुगेट गर्दा चाहिँ हामीले यहाँ एडिसनल उमलाउट हाल्नुपर्छ। अनि हाम्रो यहाँ एडिसनल आ उमलाउट के केमा लाग्छ हो त्यो भर्बहरू पनि छ हामीसँग, जस्तै कि schlafen, यहाँ हेरौँ tragen, laufen। अनि यो सबै भर्ब्सहरू, यो मैले इक्जाम्पल दिएको भर्ब्सहरू पनि आफै एकचोटि कन्जुगेट गरेर ट्राई गर्नुहोस् यही अनुसार, सो मिल्छ। सो एकचोटि भिडियो पज गरेर एकचोटि ट्राई गर्नुहोस् है त। सो अब हामी अर्को रुलवाला स्पेसल केसवाला त्योहरू हेरौँ। यसमा चाहिँ के हुन्छ हाम्रो, यसमा पनि भवेल नै चेन्ज हुन्छ, जस्तै ई, यसमा चाहिँ ई भवेल हुन्छ आई है। यहाँ चाहिँ हामी गेभेनको इक्जाम्पल लिन्छौँ, गेभेन भन्नाले टु गिभ। सो यसको कन्जुगेसनहरू हेरौँ। सो हाम्रो ich gebe, du gibst, er, sie, es gibt, अर्को छ हाम्रो wir, यसमा इन्फाइनाइट geben, ihr gebt, sie, sie geben। So यसमा मैले यता रुल्सहरू पनि कहाँ मात्र चेन्ज हुन्छ लेखेको छु, त्यो हेरौँ। यसमा पनि अघिको जस्तै यसमा ich, wir, er, sie मा चाहिँ ई नै राख्नुपर्छ, अनि हाम्रो du, er, sie, es मा चाहिँ आई थप्नुपर्छ, जस्तै कि ई हुन्छ हाम्रो आई। अनि हाम्रो एडिसनल भर्बहरू पनि छ, जस्तै कि nehmen है, sprechen, treffen, helfen है। हो, यो सबै अघि गरेको जस्तै पज गर्नुहोस्, त्यो इक्जाम्पलहरू कन्जुगेट गर्नुहोस्। यो पनि पहिला हेरेर सारेर हुन्छ कि हो त्यो भर्बहरू कन्जुगेट गर्न ट्राई गर्नुहोस्। सो अब चाहिँ हाम्रो इरेगुलर भर्ब्सहरू अस्ति हामीले कभर गरिसक्यौँ, जुन हुन्छ haben and sein हो, त्यसको पनि हामी यो एकदमै इम्पोर्टेन्ट छ, अस्ति हामीले गऱ्यौँ तर एकचोटि फेरि रिभिजन गरौँ। जस्तै ich हुन्छ habe, यसको फर्म हुन्छ habe, अनि डुको hast, er, sie, es को hat, अनि वियरको haben, इयरको habt, जीजीको हुन्छ haben। अनि यहाँ अर्को छ हाम्रो sein। फर्स्टमा छ ich bin भयो, यसको do bist भयो है, er, sie, es ist भयो। अनि त्यसपछि अर्को छ हाम्रो wir sind, अनि हाम्रो इयरको छ seid, अनि हाम्रो अर्को छ जीजीको जेन्ट हो। यो हामीले अस्ति नै कभर गरिसकेको थियौँ। एकचोटि हजुर फेरि ट्राई गर्नुहोस् यसलाई, फेरि इक्जाम्पल्सहरू बनाउनुहोस्। सो हजुरहरूले इक्जाम्पल्सहरू चाहिँ बनाउनै पर्छ, यो सबै हेरेर याद गरेर मात्र काम छैन, हजुरले पर्टिकुलर ठाउँमा कुन हो त्यो युज गरेपछि मात्र थाहा हुन थाल्छ है। सो अब चाहिँ हामी हाम्रो भर्ब्सहरू हेरौँ, एडिसनल भर्ब्सहरू के के छ जुन डेली लाइफमा A1 को लागि जहिले पनि युज हुने टाइप्सको भर्बहरू। सो हाम्रो फर्स्टमा छ kommen, to come हो, यसको कन्जुगेट गर्न ट्राई गर्नुहोला। अनि अर्को छ schreiben, अनि हाम्रो अर्को भर्ब छ leben, to live। अर्को छ हाम्रो टु फोन, telefonieren हो, यसको चाहिँ अलिकति ट्रिकी छ कन्जुगेट गर्न, यो चाहिँ हजुरले आफै रिसर्च गरेर गर्नुहोला एउटा असाइनमेन्ट जसरी है त। अर्को छ हाम्रो भर्ब sagen, to say। अर्को भयो spielen, to play। अर्को छ हाम्रो kaufen, kaufen भनेको टु बाई। अर्को छ हाम्रो trinken, to drink। अनि अर्को भयो हाम्रो wohnen, to live। So हाम्रो यति नै भर्ब्सहरू छ। अब तपाईँहरूले नाउन लेख्दाखेरि आर्टिकल लेख्नु पर्यो भनेको थिएँ मैले पहिला सुरुमा। अब चाहिँ हजुरले भर्ब्सहरू लेख्दाखेरि त्यसलाई कन्जुगेट गरेर पनि लेख्नु पर्यो, किनभने डेली लाइफ युजमा हजुरले लेखिरहँदा लेखिरहँदा हजुरहरूलाई त्यो कन्जुगेट माइन्डमा आइराख्दैन, फ्याट्टै आउँछ। सो भर्ब्सहरू लेख्दा सबै कन्जुगेट गरेर मात्र लेख्नु होला। अनि यो सबै हजुरले चाहिँ से it out loud, मैले भनेको जस्तै रिवाइन्ड गरेर हुन्छ कि तपाईँहरू पनि आफै प्रनाउन गर्न ट्राई गर्नुहोला। अनि अब चाहिँ हाम्रो प्र्याक्टिस समरीहरू हेर्छौँ। सो फर्स्टमा छ हाम्रो है। यो चाहिँ हामीले फिल इन the blanks, यो चाहिँ हामीले कन्जुगेट गरेर एकचोटि पज गर्नुहोस्, तिनवटा मात्र छ, थोरै हो, यसलाई चाहिँ आफै ट्राई गर्नुहोस्। सो होपफुली ट्राई गर्नु होला, ट्राई गर्नुभयो होला। यो चाहिँ हाम्रो सबै मैले अघि एक्सप्लेन गरेको अनुसारकै अन्डरमा पर्छ। सो हाम्रो हेरौँ गेहको एसमा के हुन्छ। सो के लेख्नुभयो, यसको एन्सर हुन्छ गेह, एस गेह। अनि यसमा भवेल्स चेन्ज हुन्छ, यसमा आ जुन कि ए, यो चाहिँ चेन्ज हुन्छ। सो यसको एन्सर भयो फ्यास्ट। अनि अर्को छ गिबेनको एआर। सो यसको के गर्नुभयो? सो यसको एन्सर छ हाम्रो गेप। यसमा पनि आई भवेल नै चेन्ज हुन्छ। मैले भनेअनुसार एजिएस र डुमा भवेल्सहरू चेन्ज हुन आउँछ। सो हाम्रो आजको लागि क्विक समरी फर्स्टमा हुन्छ, हामीले फर्स्टमा गऱ्यौँ, हामीले भर्ब स्टिम थाहा पाउनु पर्यो, अनि त्यसपछि रेगुलर भर्बहरूको एन्डिङ्सहरू हाल्नु पर्यो। सो भर्ब स्टिम थाहा पाउनु चाहिँ त्यो चाहिँ एउटा मेन रुल तपाईँहरूलाई, त्यो चाहिँ हजुरहरूले धेरै प्र्याक्टिस गर्नुभयो भने बिस्तारै आफै हजुरलाई सजिलो हुँदै जान्छ। सो हाम्रो सेकेन्डमा छ भर्ब्सहरू चेन्ज हुन्छ, जुन मैले अघि माथिको इक्जाम्पल गर्दै भने भोवेल्सहरू चेन्ज हुन्छ। सो पिएचएस र डुमा भोवेल्सहरू चेन्ज हुन्छ, जस्तै ए हुन्छ आ उमलाउट, ई हुन्छ आई है। अनि अर्को छ हामीले अस्ति कभर गरेकै जाइन र हाबनको कभर गर्यो। सो आजको भिडियोको लागि यति नै। If question छ भने सोध्नु होला, हामी त्यसलाई एन्सर गर्छौँ। If additional केही टपिक नै कभर गर्नुपर्छ भने भन्नु, हामी त्यो पनि कभर गर्छौँ। Okay, thank you, auf Wiedersehen.